Hello guys, welcome to my mini ब्लगमा तपाईँहरूलाई स्वागत छ। अनि फेरि पनि तपाईँहरू सामु आएको छु। अनि आज चाहिँ मेरो छोरा पनि अलिकति राम्रै भएको छ हल्का होइन। अनि त्यही खाना खानु हल्का थालेको छ। अब अस्ति नै चाहिँ पानी पनि खानु हुँदैन थियो, तर अहिले चाहिँ खाना खानुहरू थालिसक्यो। त्यो भएको कारणले आजदेखि चाहिँ म चाहिँ धेरै दिन भयो ड्युटी नगएको, अनि आजदेखि ड्युटी लाग्नु पऱ्यो भनेर चाहिँ म चाहिँ टेम्पो यसो चेकचाक गर्नुको लागि चाहिँ म चाहिँ बाहिर निस्केको छु। अनि यहाँ चाहिँ मेरो टेम्पो होइन, टेम्पोलाई मेरो चेकचाक सबै गरिसकेर मोबिल पानीहरू हेरिसकेर चाहिँ म चाहिँ यहाँ टेम्पो स्टार्ट गर्नुको लागि चाहिँ यहाँ तयारी हुँदैछु। अनि म चाहिँ अब टेम्पो स्टार्ट गरेर चाहिँ अनि फेरि किचनमा बाबुलाई चाहिँ तपाईँको ओट्स खाने भनेर चाहिँ अनि ओट्स ल्याइदिएर चाहिँ अनि उसलाई फेरि मैले चाहिँ ओट्सहरू दिइसकेर चाहिँ अनि दबाईहरू खुवाइसकेर चाहिँ अनि म चाहिँ फेरि आजदेखि चाहिँ ड्युटी लाग्दैछु। अनि ड्युटी यहाँ म सदन स्कुलको यो चाहिँ बाटो हो, यो बाटो राइट साइड भएर चाहिँ म चाहिँ सिधै गोपा क्याम्पतर्फ जान्छु। अनि गोपा क्याम्पमा गएर चाहिँ होइन फेरि त्यहाँ चाहिँ पालो बस्छु होइन। धेरै दिन भयो अब होइन ड्युटी नगएको पनि, कति अब साथीभाइहरूले चाहिँ कता गयो हो कता गयो हो भनेर भनिरहेको छ। अनि त्यो भएको कारणले किनभने म पनि बिमार थिएँ अनि बाबु पनि बिमारी थियो, त्यो भएको कारणले चाहिँ म चाहिँ 8-9 दिनै भयो ड्युटी नजानु पाएको। त्यो भएको कारणले चाहिँ अब अहिले चाहिँ म चाहिँ 8-9 दिनको बाद चाहिँ ड्युटी निस्किँदैछु गाइजहरू है। यस्तै छ जिन्दगीहरू, कसरी अब होइन कतिखेर मान्छेलाई के रोग लाग्छ होइन त्यो भन्न सकिँदैन। अनि अहिले चाहिँ कस्तो भने फेरि यो भाइरल फिभरको एकदम व्यापक छ नि त। अब फिभर भाइरल फिभर भन्दाखेरि तपाईँको डेङ्गु सेङ्गु होइन अहिले चाहिँ पुरा प्रचलित छ। अनि गोपा क्याम्पमा पनि त्यति नै साह्रो पेसेन्टहरू थियो है। मलाई पनि त्योभन्दा अगाडि 1-2 दिन अगाडि लागेको थियो। अनि त्यस पछाडि फेरि मेरो छोरालाई सरिदियो क्या। अनि त्यो भएर किन हामीलाई नै लाग्दाखेरि कति साह्रो हुन्छ होइन। झन् नानी बाबुहरूलाई त 9-10 वर्षकोलाई लाग्दाखेरि कति टेन्सन हुन्छ होइन। अनि त्यो मेरो त्यो दुखाइ पीडाहरू सम्झिँदा पनि अनि नानीको चाहिँ त्यो पीडा सम्झिन्थेँ क्या, अनि आँसु आउँथ्यो क्या मलाई त्यो आँखादेखि। अनि त्यो भएको कारणले अनि यस्तै हो जिन्दगी, अब यताउति चलिराखेको छ होइन। अनि त्यो भएको कारणले मेरो अब भिडियोहरू हेर्नुहुने महानुभावहरूले होइन लाइक सेयर सब्सक्राइब गरिदिनुहुन्छ भन्ने आशा राख्दै यो भिडियो फेरि पनि अर्कोपल्ट तपाईँहरूसँग आउनेछु भन्दै मेरो यो मिनी भ्लग यहीँ राख्छु। हस् त, गुड बाई, बाई बाई।